नमस्ते एन्ड welcome back. आज हामी फ्लुइड मेकानिक्सको ड्र्याग एन्ड लिफ्टको दोस्रो भिडियो लिएर आएका छौँ। पुरानो भिडियोमा हामीले यस्तै गरेर एउटा अलिकति डिफ्रेन्ट क्वेसन थियो, यस्तै सल्भ गरेका थियौँ भनेपछि त्योमा हामीले के के निकालेका थियौँ, ड्र्याग फोर्स निकालेका थियौँ, लिफ्ट फोर्स निकालेका थियौँ, रिजल्टेन्ट फोर्स निकालेर पावर चाहिँ निकालेका थियौँ लास्टमा। यसमा चाहिँ हाम्रो कति डिफ्रेन्ट क्वेसन छ, ढिला नगरेको पहिले चाहिँ क्वेसन बुझ्ने प्रयास गरौँ है। क्वेसनमा के भनेको छ भनेदेखि find the difference in drag force exerted on the flat plate भनेपछि लिफ्ट फोर्सको कुरै गरेको छैन यहाँ है। Find the difference in drag force exerted on the flat plate, 2 meter and 2 meter चाहिँ यसको क्रस सेक्सन एरिया दिएको छ। When plate is moving at a speed of 4 meter per second, speed पनि दिएको छ, normal to the its plane है, आफ्नो प्लेनसँग नर्मल भएपछि त्यसको पर्पेन्डिकुलरमा चाहिँ गर्नुपर्छ। एकचोटि के त वाटरको ड्र्याग फोर्स निकाल्ने, एकचोटि एयरको ड्र्याग फोर्स निकाल्ने। एयरको डेन्सिटी 1.24 दिएको छ, दिएको छैन भनेदेखि नि मैले भनेको थिएँ वान जिरो पोइन्ट के अरे 1.15देखि लिएर 1.25को बिचमा जति पनि लिन सक्नुहुन्छ, खास गरी 1.2425 र 1.15मा लिन्छ। यहाँ चाहिँ 1.24 दिएकै रहेछ, केजी पर मिटर क्युबमै दिएको छ। एन्ड कोफिसियन्ट अफ ड्र्याग दिएको छ 1.15 दिएको छ है। अब वाटरको डेन्सिटी भनेको त कति हो त हामीलाई थाहा छ, 1000 हुन्छ। सो 1000 हुन्छ वाटरको डेन्सिटी त, यो त थाहा भएको कुरो हो। भनेपछि अब हामी नर्मली यहाँ गर्दै जाने है। एरिया अफ प्लेट भनेको कति, 2 इन्टु 2 भनेको 4 मिटर स्क्वायर भइहाल्यो। भेलोसिटी भनेको 4 मिटर पर सेकेन्डमै दिएको छ, केही चेन्ज गरेर राख्नु परेन। ड्र्याग फोर्सको कोफिसियन्ट कति दिएको छ, 1.15 दिएको छ। र रो एयर कतिको दिएको, एयरको रो कति दिएको छ त डेन्सिटी भनेपछि एयरको डेन्सिटी 1.24 है, 1.24 हो। यो 1.24 चाहिँ एयरको डेन्सिटी भयो। अनि वाटरको डेन्सिटी कति छ त, रो डब्लु इक्वल टु 1000 हो है। यो दुईवटा कुरा हामीले अब निकाल्नु पऱ्यो, छैन भनेदेखि नि हामीले यति चाहिँ आफैले एज्युम गरेर राख्नु पऱ्यो है। त्यसपछि ड्र्याग फोर्स निकाल्छौँ when plate is moving in water. जति बेला चाहिँ वाटरमा चाहिँ प्लेट मुभ गरेको छ त्यति बेला ड्र्याग फोर्स निकाल्छौँ। ड्र्याग फोर्सको त फर्मुला नै हो, एफडी इक्वल टु यो भनेर हामीले फर्मुला थाहा नै छ अलरेडी। अब यो भनेको ड्र्याग फोर्सको, लिफ्ट फोर्सको भनेको एफएल इक्वल टु सिएल मात्र हुने, कोफिसियन्ट एलको मात्र हुने। सिडी भनेको 1.15 छ, इन्टु एरिया भनेको 4 छ, इन्टु रो भनेको अहिले वाटरको कुरा हो नि त 1000 छ, यु भनेको 4 छ, 4को स्क्वायर बाई 2 छ। सबै भ्यालु राख्ने, 38,800 न्युटन आयो, जसलाई हामी इक्वेसन 1 मानिदिउँ अथवा 1 भनिदिन्छौँ यहाँ है। 38,800 न्युटन आयो यो चाहिँ। अब त्यस्तै के गर्ने, drag force when plate is moving in air. अब एयरमा चाहिँ प्लेट मुभ गरिरहेको छ भनेदेखि फेरि फर्मुला सेम नै हो, केही नि फरक हुँदैन। फरक कहाँनिर हुन्छ, सबै कुरा यहाँनिर सेम हो, फरक कहाँनिर हुन्छ, यो डेन्सिटीमा हुन्छ है फरक। डेन्सिटी भनेको चाहिँ रो कति हुन्छ यहाँनिर, यहाँनिर 1000 नै भएको रहेछ। यहाँनिर चाहिँ कति हुन्छ त भनेपछि 1.24 है, यो भनेको 1.24 हो। बल्ल रो भनेको त यो 1.24 राखेपछि त आउला नि त, नत्र जस्तो त्यो माथि सेम भइहाल्यो। 1.24 इन्टु यो गर्दा 45.6 न्युटन आउँछ। भनेपछि जुन ठाउँमा ड्र्याग फोर्स हाम्रो 36,800 लगाइरहेको थियो वाटरमा, त्यही ठाउँमा एयरले कति दियो त, एयरले कति दियो भनेदेखि हाम्रो 45.6 दियो। किन भनेपछि एयरको डेन्सिटी कम हुन्छ, वाटरको डेन्सिटी बढी हुन्छ। जति बढी डेन्सिटी भयो त्यति बढी चाहिँ ड्र्याग फोर्स दिने हो नि त कुनै पनि थिङलाई हाम्रो। जस्तै अहिलेको कुरा, अहिलेको के गरौँ, फ्ल्याट प्लेट हो नि त हो। भनेपछि अब डिफ्रेन्स के सोधेको त लास्टमा आएर हाम्रै यहाँ त के सोधेको, find the difference in drag force exerted on the flat plate भनेको छ। कहाँ कहाँ त वाटर र एयरमा डिफ्रेन्स सोधेको भनेदेखि घटाइदिने, अब यो बाटो घटाइदिने। Difference in drag force equal to फर्स्टबाट second 36,800 minus 45.6 गर्ने, 3675.4 आयो। यो नै हाम्रो आन्सर हुन्छ है, यो नै हाम्रो आन्सर भयो। सो धेरै गाह्रो केही नै थिएन, हामीले ड्र्याग फोर्स निकाल्ने, यो निकाल्ने, लास्टमा आएर चाहिँ फर्मुला यो माइनस गरिदिने डिफ्रेन्स निकाल्नको लागि भनेपछि यहीँबाट हाम्रो आन्सर आउँछ है। सो आजको लागि चाहिँ यति नै। यसै गरी सम्पूर्ण भिडियोको मैले चाहिँ प्लेलिस्टको लिङ्क कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। Thanks for watching and take care.